कर्णालीबाट वैदेशिक रोजगारीमा जानेको संख्या बढ्दै सुरक्षित रूपमा रोजगारीमा जान सरोकारवालाहरूको सुझाव।
सल्यानमा अवैध रूपमा राखिएका 33 नाल भरुवा बन्दुक बरामद, एकजना बन्दुक सहित एकजना पक्राउ।
नेकपा एमालेमा कर्णालीले पहिलो पटक पदाधिकारी पायो। सुर्खेतबाट अरू 3 जना केन्द्रीय सदस्य बने।
र आईसीसी महिला टी20 क्रिकेटको लागि दोस्रो चरणको बन्द प्रशिक्षणमा 20 जना खेलाडी छनौट।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। साँझ 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रो पात्रो.com र मोबाइल एप्लिकेसनबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। कर्णालीबाट वैदेशिक रोजगारीमा जानेको संख्या बढ्दै गएको पाइएको छ। सुरक्षित आप्रवासन कार्यक्रमको तथ्याङ्क अनुसार कर्णालीबाट वैदेशिक रोजगारीमा जानको लागि वार्षिक 30,000 सम्मले श्रम स्वीकृति लिने गरेका हुन्। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 मात्रै कर्णाली प्रदेशका 10 जिल्लाका 28,049 जनाले श्रम स्वीकृति लिएका हुन्। जस अन्तर्गत सबैभन्दा धेरै सल्यानबाट 6,967 पुरुष र 620 जना महिला गरी 7,587 जनाले श्रम स्वीकृति लिएका छन्। यस्तै सुर्खेतका 5,819 पुरुष र 568 महिलासहित 6,387 जनाले श्रम स्वीकृति लिएको तथ्याङ्क छ। दैलेखका 3,965 पुरुष र 323 महिला गरी 4,288, रुकुम पश्चिमका 2,859 जना, जाजरकोटका 2,518, कालीकोटका 1,025, जुम्लाका 1,255 जनाले श्रम स्वीकृति लिएका छन्। यसैबीच मुगुका 686, हुम्लाका 608 र डोल्पाका 688 जनाले गत वर्ष श्रम स्वीकृति लिएको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो समय स्वदेशमा रोजगारीका अवसर सिर्जना हुन नसक्नु र धेरै रकम कमाउने आशमा यहाँका मानिसहरू वैदेशिक रोजगारीमा जाने चलन बढेको सरोकारवालाहरूले बताएका छन्।
वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनु पर्नेमा सरोकारवालाहरूले जोड़ दिएका छन्। अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा कर्णाली प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले आज सञ्चालन गरेको सुरक्षित आप्रवासन कार्यक्रम अन्तर्गत अन्तर्क्रिया कार्यक्रमका सहभागीले यस्तो बताएका हुन्। उनीहरूले सकेसम्म स्वदेशमै रोजगारीका अवसर खोल्नुपर्ने, विदेश जानुपर्ने नै भए जानेर बुझेर मात्र जानुपर्नेमा सुझाव समेत दिएका छन्। कार्यक्रममा बोल्दै श्रम अधिकृत ध्रुव देवकोटाले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनका लागि गाउँ गाउँसम्म सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। सुरक्षित आप्रवासन कार्यक्रममा प्रदेश व्यवस्थापक कमल बहादुर रोकाईले वैदेशिक रोजगारीमा गएका कर्णालीका हालसम्म 264 जनाको मृत्यु भएको भन्दै वैधानिक र कानूनी प्रक्रियाबाट मात्रै वैदेशिक रोजगारीमा जानुपर्ने सुझाव दिनुभयो। उहाँले पछिल्लो समय अवैधानिक बाटो भएर वैदेशिक रोजगारीमा जाने तथा विभिन्न प्रलोभनमा परेर ठगीका घटनाहरू बढ़िरहेको भन्दै सबै पक्षले यसतर्फ ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। सुर्खेतका सहायक प्रमुख जिल्लाधिकारी दिलबहादुर कार्कीले देशमा रोजगारीको अवसर नहुँदा विदेश जानुपर्ने अवस्था रहेको भन्दै वैदेशिक रोजगारीमा जान व्यक्तिहरू सबै कुरा थाहा पाएर मात्रै जानुपर्ने सुझाव दिनुभएको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव अजित कुमार कर्णले सरकारले श्रम सम्झौता गरेको देश बाहेक अन्य देशमा जान नहुने विषयमा सबै गाउँमा चेतना फैलाउनु पर्नेमा जोड़ समेत दिनुभएको छ। स्विस सरकार र हेल्भेटासको प्राविधिक सहयोगमा सञ्चालित सुरक्षित आप्रवासन कार्यक्रम कर्णालीका 51 पालिकामा लागू भएको छ। कार्यक्रम मार्फत आप्रवासन सम्बन्धीका विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको परियोजनाका यामलाल खत्रीले बताउनु भएको छ। उहाँका अनुसार यो कार्यक्रम मार्फत वैदेशिक रोजगार नागरिक सहायता कक्ष सञ्चालन गरी वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई परामर्श गर्ने गरिएको छ।
सल्यानमा अवैध रूपमा राखिएका 33 नाल भरुवा बन्दुक प्रहरीले बरामद गरेको छ। विशेष सूचनाका आधारमा जिल्लाका विभिन्न स्थानमा अवैध रूपमा राखिएका भरुवा बन्दुक बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। कार्यालयका सूचना अधिकारी तथा प्रहरी निरीक्षक देवराज भट्टराईले बनगाड कुपिण्डे नगरपालिका र त्रिवेणी गाउँपालिकाबाट बढी भरुवा बन्दुक बरामद भएको बताउनुभयो। उहाँले एकजना व्यक्ति भरुवा बन्दुकसहित पक्राउ परेको भन्दै मुद्दा दर्ता गरी कारवाही प्रक्रिया अघि बढाइएको पनि जानकारी दिनुभयो। अवैध रूपमा बन्दुक लुकाइएको भन्ने सूचनाका आधारमा प्रहरीले खानतलासी गर्दा व्यक्तिका घर, बारी तथा जंगलमा लुकाई राखिएका अवस्थामा भरुवा बन्दुक फेला परेको जनाएको छ। बरामद भएका बन्दुकबारे पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। स्थानीय केही व्यक्तिले अवैध रूपमा लुकाई छिपाई हतियार राखेर हतियारहरू राखेका ती हतियारहरू वन्यजन्तुको चोरी शिकारमा प्रयोग भएको हुन सक्ने प्रहरीको अनुमान छ। आगामी निर्वाचनलाई लक्षित गर्दै यस्ता अवैध रूपमा राखिएका बन्दुक तथा हात हतियारको खोजी अभियानलाई अझ तीव्र पारिएको सूचना अधिकारी भट्टराईले जानकारी दिनुभएको छ।
कर्णालीमा विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारीमा धेरै लगानी गर्नुपर्ने सरोकारवालाहरूले औल्याएका छन्। जिल्ला प्रशासन कार्यालय सुर्खेतमा भएको अन्तर्क्रियाका सहभागीले मानवीय क्षति हुन नदिन र नागरिकको जीवधनको सुरक्षाका लागि पूर्व तयारीमा जुट्नुपर्नेमा जोड़ दिएका हुन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव रोशनी कुमारी श्रेष्ठले विपद पश्चात गरिने कार्यभन्दा विपद पूर्व गरिने कामले राज्यलाई सहयोग पुग्ने बताउनु भएको छ।
नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली विजयी हुनुभएको छ। ओलीले 1663 मत र अध्यक्षका अर्का उम्मेद्वार ईश्वर पोखरेलले 564 मत प्राप्त गर्नुभयो। ओली तेस्रो कार्यकालका लागि एमाले अध्यक्षमा निर्वाचित हुनुभएको हो। उहाँ 2071 सालमा नवौं महाधिवेशनमा माधव नेपाललाई 44 मतले पराजित गर्दै पहिलो पटक अध्यक्षमा निर्वाचित हुनुभएको थियो भने 2078 सालमा भीम रावललाई हराउँदै दोस्रो पटक अध्यक्ष बन्नुभयो। 2065 सालमा आयोजित आठौं महाधिवेशनमा भने ओली झलनाथ खनालसँग पराजित हुनुभएको थियो। पूर्व महासचिव समेत रहनुभएका ईश्वर पोखरेलले भने अध्यक्ष पदका लागि पहिलो पटक प्रतिस्पर्धा गर्नुभएको हो। 19 जना पदाधिकारी मध्ये उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई बाहेक सबै ओली समूहबाट निर्वाचित हुनुभएको छ। 5 जना उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङ, विष्णु प्रसाद पौडेल, रामबहादुर थापा बादल, गोकर्ण विष्ट र रघुजी पन्त विजयी हुनुभयो। महासचिवमा सुरेन्द्र प्रसाद पाण्डेलाई पराजित गर्दै शङ्कर पोखरेल निर्वाचित हुनुभएको छ। यसअघि पनि महासचिव रहेका पोखरेलले 1228 मत र पाण्डेले 999 मत प्राप्त गर्नुभयो। 3 सदस्यीय उपमहासचिव पदमा लेखराज भट्ट, योगेश भट्टराई र रघुवीर महासेठ विजयी हुनुभएको छ।
यसैबीच कर्णालीले पनि पहिलो पटक नेकपा एमालेका पदाधिकारी पाएको छ। 9 सदस्य रहेको सचिवमा कर्णालीका मुख्यमन्त्री समेत रहनुभएका यामलाल कणेल विजय हुनुभएको छ। यस्तै महेश बस्नेत, पद्मा कुमारी अर्याल, शेरधन राई, यामलाल कणेल, राजन भट्टराई, छविलाल विश्वकर्मा, खगराज अधिकारी, हिक्मत कार्की र भानुभक्त ढकाल पनि सचिवमा विजय हुनुभएको छ।
यस्तै कर्णालीबाट नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्य भूगोलतर्फको कर्णाली प्रदेशको मत परिणाम अनुसार केपी ओली प्यानलबाट लडेका सबैजना निर्वाचित भएका छन्। आज सार्वजनिक मत परिणाम अनुसार कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने खुल्ला महिला र 40 वर्ष मुनिको खुल्ला केन्द्रीय सदस्य पदमा ओली प्यानलका सबै उम्मेद्वार विजयी भएका हुन्। कर्णाली भूगोल खुल्लातर्फ 5 सिटका लागि भएको निर्वाचनमा जितबहादुर मल्लले सर्वाधिक 1956 मत ल्याएर विजयी हुनुभयो। हाल कर्णाली प्रदेशसभा सदस्य समेत रहेका मल्ल पूर्व मन्त्री समेत हुनुहुन्छ। यस्तै युवा नेता विष्णु रिजालले 1790 मत प्राप्त गरी विजयी हुनुभयो। खुल्लातर्फ नै नवराज रावत, दल फडेरा र डम्बर बहादुर सिंह विजयी हुनुभएको छ। पूर्व स्वास्थ्य राज्यमन्त्री रावत यसअघि पनि केन्द्रीय सदस्य नै हुनुहुन्थ्यो। भूगोल खुल्ला केन्द्रीय सदस्यमा प्रतिस्पर्धा गरेका कुर्मराज शाही, ठम्मर बहादुर विष्ट र लालबहादुर महातारा भने पराजित हुनुभएको छ। पराजित भएकाहरूको नाम ईश्वर पोखरेलको प्यानलमा समावेश छ। केन्द्रीय सदस्य भूगोल कर्णाली महिलातर्फको 3 सिटका लागि भएको भिडन्तमा मोहनमाया ढकालले सर्वाधिक 1923 मतसहित विजयी हुनुभएको छ। वीरेन्द्रनगर नगरपालिकाका मेयर समेत रहनुभएका ढकाल यसअघि पनि केन्द्रीय सदस्य हुनुहुन्थ्यो। महिलातर्फ नै इन्दिरा कुमारी पन्थी सन्ज्याल र मीना सिंह रखालले केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। यसैगरी भूगोल कर्णाली 40 वर्ष मुनिको एक सिटका लागि भएको प्रतिस्पर्धामा रुद्रबहादुर शाही भारी मतान्तरले विजयी हुनुभएको छ। शाहीले 1416 मत प्राप्त गर्दा उहाँका प्रतिस्पर्धी तपेन्द्र बहादुर शाहीले 811 मत प्राप्त गर्नुभयो। उहाँहरू दुवैजना ओली समूहकै हुनुहुन्छ। यद्यपि तपेन्द्र शाहीले टिकट नपाएपछि पोखरेल समूहको नाममा समावेश भएको जनाइएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम जानी राखौं।
वैदेशिक रोजगारीमा जाँदा कानुनी बाटो मात्रै अपनाउनु पर्छ।
वैदेशिक रोजगारीमा जाँदा सिप सिकेर मात्रै जानुपर्छ। वैदेशिक रोजगार विभागबाट इजाजत प्राप्त मेनपावर कम्पनीबाट मात्रै प्रक्रिया अगाडि बढाउनुपर्छ।
काम गर्न जाने श्रमिकले वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति अनिवार्य लिनुपर्छ।
कुनै पनि व्यक्ति वा मेनपावर कम्पनीसँग पैसाको कारोबार गर्दा भरपाई वा रसिद लिनुपर्छ अथवा अनलाइनबाट मात्रै पैसाको कारोबार गर्नुपर्छ।
विदेशमा काम गर्न जाने श्रमिक भिजिट भिसामा जानु हुँदैन।
नेपाल सरकारले महिला कामदारलाई खाडी लगायतका देशमा घरेलु काममा जान रोक लगाएको छ। त्यसैले सरकारले रोक लगाएका देशमा अवैधानिक बाटो भएर काम गर्न जानु हुँदैन।
वैदेशिक रोजगारीमा रहँदा वा फर्केको एक वर्षसम्म कुनै समस्या परे कहाँ सम्पर्क गर्ने?
श्रम स्वीकृति गरी विदेश गएको खण्डमा भनेको काम तलब नपाए वा कुनै किसिमको ठगी भए सम्बन्धित प्रमुख जिल्ला अधिकारी अथवा वैदेशिक रोजगार विभागमा सम्पर्क गर्नुपर्दछ।
श्रम स्वीकृति गरी विदेश गएको खण्डमा बिरामी परे, अङ्गभङ्ग भए, अलपत्र परे वा मृत्यु भएमा उद्धार र राहतका लागि वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्नुपर्छ।
श्रम नगरी गएका कुनै पनि नेपाली विदेशमा कुनै समस्यामा परे वा मृत्यु भएमा उद्धार गर्न अथवा शव झिकाउनु परे कन्सुलर विभागमा सम्पर्क गर्नुपर्दछ। सकेसम्म स्वदेशमा नै रोजगारी गरौं, वैदेशिक रोजगारीमा जान नै भए सही सूचना लिएर र सिप सिकेर मात्र जाउँ।
सकेसम्म स्वदेशमा नै रोजगारी गरौं। वैदेशिक रोजगारीमा जाने नै भए सही सूचना लिएर र सिप सिकेर मात्र जाउँ।
श्रम आप्रवासनका चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन भन्ने नारासहित अन्तर्राष्ट्रिय आप्रवासन दिवस डिसेम्बर 18 का अवसरमा सम्पूर्ण आप्रवासीहरूमा शुभकामना सहित जनहितमा जारी सन्देश। कर्णाली प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, वीरेन्द्रनगर, सुर्खेत।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश। मध्यपश्चिम विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट मुसोममा एमबीए कार्यक्रममा नयाँ भर्ना खुल्यो।
नयाँ शैक्षिक सत्र 82-83 को लागि एमबीए कार्यक्रमतर्फ भर्ना खुल्ला गरेकाले आधुनिक पाठ्यक्रम र अत्याधुनिक सिकाइ प्रविधिसहित एमबीए कार्यक्रममा भर्ना आवेदन खुलेकाले इच्छुक विद्यार्थीहरूले समयमै सम्पर्क राख्नुहुन अनुरोध गर्दछौं।
फारम बुझाउने अन्तिम मिति यही पुस 8 गते। जीम्याट प्रवेश परीक्षा पुस 9 गते। सिट संख्या सीमित रहेकाले इच्छुक विद्यार्थीले समयमै सम्पर्क राख्नुहुन अनुरोध गर्दछौं।
थप जानकारीको लागि मुसुम प्रशासनमा सम्पर्क गर्न सकिनेछ। मध्यपश्चिम विश्वविद्यालय school of management, Mushom, Birendranagar, Surkhet. Phone number 083 525 352, 98 580 52 601 र 98 482 29 324।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीबाट वैदेशिक रोजगारीमा जानेको संख्या बढ्दै वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनु पर्नेमा सरोकारवालाहरूको जोड, सल्यानमा अवैध रूपमा राखिएका 33 नाल भरुवा बन्दुक बरामद, एकजना बन्दुकसहित पक्राउ लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णाली प्रदेशमा मानवाधिकार रक्षकको कानून सम्बन्धी विधेयक अलपत्र पारिएको भन्दै सरोकारवालाहरूले असन्तुष्टि जनाएका छन्। 2 वर्ष पहिले इन्सेक लगायत अधिकारवादी संस्थाको अगुवाईमा निर्माण गरिएको यो विधेयकको मस्यौदा तयार गरी मन्त्रालयमा बुझाइसके पनि पारित हुन सकेको छैन। विधेयक अगाडि नबढ्दा कर्णाली प्रदेशका मानवाधिकार रक्षकको पेसागत तथा भौतिक सुरक्षाको चुनौती बढेको उनीहरूको भनाइ छ। मानवाधिकार रक्षक सञ्जाल कर्णाली प्रदेशका संयोजक पीताम्बर ढकालले प्रदेशमा मानवाधिकार रक्षकको अवस्थालाई ध्यानमा राखी कानून बनाउनका लागि मस्यौदा तयार पारेर प्रदेश सरकारलाई दिए पनि हालसम्म विभिन्न बहानामा अलपत्र पार्ने काम गरिरहेको बताउनु भएको छ। उहाँले प्रदेशमा बुझाइएको विधेयकमा प्रदेश सरकारलाई कुनै आर्थिक भार नपर्ने, रक्षकहरूको पेशागत र भौतिक सुरक्षाप्रति संवेदनशील हुनुपर्ने भए पनि कर्मचारीका कारण अलपत्र पारेको टिप्पणी गर्नुभयो। 2080 साल माघ 23 गते तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्रालयले विधेयकको मस्यौदालाई सैद्धान्तिक सहमति प्रदान गरी 2081 फागुनमा मन्त्री परिषद बैठकमा लैजाने पनि निर्णय भएको थियो।
यसैबीच कर्णालीमा गत वर्ष 14 जना मानवाधिकार रक्षक पीडित भएको इन्सेक कर्णाली प्रदेश संयोजक नारायण सुवेदीले जानकारी दिनुभएको छ। पीडित हुनेमा धेरैजसो पत्रकार र अधिकारकर्मी रहेको हुँदा मानवाधिकार रक्षकका लागि छुट्टै कानूनको आवश्यकता बढ्दै गएको उहाँले औल्याउनुभयो। कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कानून उपसचिव उत्तम गौतमले विगतमा कानून मन्त्रालयबाट सैद्धान्तिक सहमति लिई अर्थ मन्त्रालयबाट पनि स्वीकृत भइसकेको मस्यौदा मन्त्री परिषदको कार्यालयमा रहेको बताउनुभयो। यस्तै कर्णाली प्रदेशका मुख्य न्यायाधिवक्ता वरिष्ठ अधिवक्ता कृष्ण बहादुर हमालले मानवाधिकार रक्षकको कानून प्रदेशको एकल अधिकारभित्र रहेकाले संघीय सरकारले नबनाएसम्म प्रदेश सरकारले बनाउन नसक्ने हुँदा अलपत्र परेको दावी गर्नुभएको छ।
कर्णालीका विभिन्न पालिकामा स्वास्थ्य सेवा पुर्याउन खोलिएका आधारभूत स्वास्थ्य सेवा केन्द्र कर्मचारी अभावका कारण बन्द भएका छन्। गाउँ गाउँमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले खोलिएका आधारभूत स्वास्थ्य सेवा केन्द्र बन्द भएपछि सेवाग्राहीलाई समस्या भएको छ। सुर्खेतको पञ्चपुरी नगरपालिकामा मात्रै स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले खोलेका 12वटा स्वास्थ्य संस्था बन्द भएका छन्। नगरपालिकाले साउन 1 गतेदेखि करार सेवाका कर्मचारीको म्याद नथपेपछि नगरपालिकामा सञ्चालित 6वटा आधारभूत स्वास्थ्य केन्द्र र 6वटा सामुदायिक स्वास्थ्य सेवा इकाइ बन्द भएका हुन्। नगरपालिकाले चालु आर्थिक वर्षमा स्वास्थ्य तर्फका 41 जना करारका कर्मचारी हटाएको जनाएको छ। कर्णाली प्रदेश सरकारले जारी गरेको स्थानीय सेवा ऐन अनुरूप करारका कर्मचारी हटाइएको नगर प्रमुख लालवीर भण्डारीले बताउनु भएको छ। कर्मचारी अभावमा नगरपालिकाका 12वटा स्वास्थ्य सेवा केन्द्र बन्द भएको उहाँको भनाइरहेको छ। नगरपालिकाको आन्तरिक आम्दानी नहुँदा करारका कर्मचारी हटाउनु पर्ने बाध्यता रहेको भन्दै भण्डारीले कर्मचारी हटाउँदा कार्य सम्पादनमा निकै समस्या भएको बताउनुभयो। अहिले नगरपालिकाले नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM गर्न लागेको पनि उहाँले बताउनुभयो। पालिकाको आन्तरिक आम्दानीले कायम गर्न सकिने गरी OMN को काम अघि बढाइएको उहाँको भनाइ छ।
बाँकेमा शीतलहरबाट 35,000 भन्दा बढी परिवारका करिब 1,80,000 सर्वसाधारण प्रभावित हुन सक्ने पूर्वानुमान गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेले तयार गरिएको शीतलहर पूर्व तयारी तथा प्रतिकार्य योजनामा यस वर्षको चिसोमा शीतलहरबाट जिल्लामा 35,572 परिवार प्रभावित हुन सक्ने अनुमान गरिएको हो। जिल्ला विपद व्यवस्थापन समितिका सूचना व्यवस्थापन अधिकृत रूपन गेवालीले बाँकेका सबै स्थानीय तह शीतलहरबाट प्रभावित हुन सक्ने देखिएको भन्दै सबैभन्दा बढी प्रभाव ग्रामीण क्षेत्रका बासिन्दालाई पर्ने गरेको बताउनुभयो। शीतलहरबाट सबैभन्दा बढी प्रभावित हुने पालिकामा नरैनापुर गाउँपालिका, राप्ती सोनारी गाउँपालिका, जानकी गाउँपालिका, डुडुवा गाउँपालिका र बैजनाथ गाउँपालिका रहेको उहाँको भनाइरहेको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अल्लाह भने अर्को छोटो विश्राम।
नाक कान घाँटी सम्बन्धी सम्पूर्ण समस्याको समाधान HCRC मा अत्याधुनिक उपकरण, दक्ष विशेषज्ञ चिकित्सकबाट गुणस्तरीय दैनिक ओपीडी सेवा तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
नाक सम्बन्धी समस्याहरूमा साइनसाइटिस,
नाक बन्द हुने समस्या, नाकभित्र मासुको गिर्खा पलाएको, कान सम्बन्धी समस्याहरू, कान दुख्ने, कान सुन्न गाह्रो हुने, चक्कर लाग्ने,
नाकबाट रगत बग्ने, घ्राण शक्ति गुम्ने, कानको संक्रमण, कान बज्ने समस्या, घाँटी सम्बन्धी समस्याहरू, ग्ल्यान्ड सुन्निने, आवाज बन्द हुने, घाँटीको भित्री भागमा मासु पलाउने समस्या देखिएमा हामीलाई सम्झनुहोस्।
घाँटी दुख्ने, निल्न गाह्रो हुने,
HCRC अस्पताल।
चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081 538 150, 081 535 151।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज new Kathmandu Everest momo and sekuwa कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा new Kathmandu Everest momo and sekuwa कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। New Kathmandu Everest momo and sekuwa corner, Birendranagar 6, Birendra चोकभित्र tailor line रुख भएको ठाउँ सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सूचना, नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क। जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौं। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
के तपाईमा मनमा अनावश्यक कुरा खेल्ने, रातिमा निन्द्रा नपर्ने, नकारात्मक सोच धेरै आउने, आत्महत्या गर्न मन लाग्ने, टाउको दुखिरहने, मन आत्तिने, छारे रोग, कुलतले अप्ठ्यारो पारेको, यौन इच्छा नहुनु, यौन दुर्बलता वा शीघ्र स्खलन जस्ता समस्या छन्?
यदि छन् भने वीरेन्द्रनगर 3 एरीचोकदेखि 200 मिटर उत्तरतर्फ रहेको राणा हस्पिटलमा यही पुस 5 गते पहिलो शनिबारका दिन नशा तथा मनोरोग विशेषज्ञ डाक्टर मोहम्मद एनुद्दिन बागवान आउनुहुने भएकाले सशुल्क सेवा लिनुहुन अनुरोध गर्दछौं।
सम्पर्क Rana hospital private limited, Birendranagar एरी चोकदेखि 200 मिटर उत्तरतर्फ सुर्खेत। फोन नम्बर 083 590 693।
ए सुन त साथी, लगानी गरौँ भनेको बचत र मुद्दती निक्षेपमा भन्दा बढी रिटर्न आउने कुनै लगानी उपकरण छ?
छ नि, मैले सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको अध्ययन गर्दै थिएँ। विगत 5 वर्षको औसत प्रतिफल राम्रो रहेछ। जोखिम व्यवस्थापन पनि राम्रो रहेछ।
त्यसो भए सामूहिक लगानी कोषमा लगानी गर्दा हुन्छ त? गर्ने भए कुनमा गर्दा हुन्छ त?
मैले यही पौष 4 गतेबाट सिटिजन्स बैंक र सिटिजन्स क्यापिटलले 10 वर्षे सन्तुलित योजना ल्याउँदैछ। दक्ष र अनुभवी रूपमा सिटिजन्स क्यापिटलले अरू योजनाहरू पनि सञ्चालन गर्दै राम्रो प्रतिफल दिएको छ। त्यही गर्दैछु।
त्यसो भए यसबाट नै सुरुवात गर्नु पर्यो। लगानी गर्न मेरो सेयर मार्फत नै त होला।
अरू आइपिओमा आवेदन हाले जस्तै हो। मेरो सेयर वा आफ्नो सिएसबा बैंक मार्फत यही पौष 4 गतेदेखि आवेदन दिन मिल्छ।
अनि 10 किता भर्ने त होला नि।
म्युचुअल फन्डको प्रति किता मूल्य 10 रुपैयाँ मात्र हो नि, र यसमा 100 कितादेखि 1 करोड कितासम्म प्राप्त गर्न सकिन्छ। त्यसैले म त सक्दो बढी किताको लागि आवेदन दिँदैछु। बरु पौष 4 गतेदेखि नै केही दिनका लागि मात्र खुल्ने भएकाले यो मौका छुटाउनु हुन्न है।
ओहो, लगानीको यस्तो सुनौलो अवसर त म छुटाउँदै छुटाउँदिन। समयमै तिमीसँग कुरा गरेछु। म मेरो र परिवार सबैको राख्छु र आफ्नो चिन्जानको मान्छेलाई समेत मेरो सेयर वा सियासबाट आवेदन हाल्न सुझाव दिन्छु।
सामूहिक लगानी कोषमा गरिएको लगानी जोखिम रहित नहुने हुँदा लगानी पूर्व विवरण पुस्तिका राम्ररी हेर्नुहोला।
धन्यवाद।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बझाङको बित्थडचिर गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत चक्रदेव भट्टसहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध 14,66,000 रुपियाँ भ्रष्टाचार गरेको भन्दै मुद्दा दर्ता गरेको हो। भट्टसहित तत्कालीन सब इन्जिनियर गणेश राज उपाध्याय, तत्कालीन लेखापाल हर्कदेव जोशी, खेल मैदान निर्माण तथा सुधार उपभोक्ता समितिका अध्यक्ष दिपेन्द्र बहादुर बोहरा, सचिव वीरबहादुर बोहरा र कोषाध्यक्ष निलम भण्डारी विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरिएको अख्तियारले जनाएको छ। अख्तियारले आर्थिक वर्ष 2076-77 मा संघीय युवा तथा खेलकुद मन्त्रालय र संघीय संसद विकास कोष दुई फरक फरक स्रोतबाट बिथट खेल मैदानको लागि बजेट विनियोजन भएकोमा दुई फरक फरक बजेट कार्यक्रमको लागि छुट्टै लागत अनुमान बनाई खर्च गर्नुपर्नेमा एकै लागत अनुमान देखाई एकै आर्थिक वर्षमा एउटै उपभोक्ता समितिसँग दोहोरो सम्झौता गरेको पाइएकाले भ्रष्टाचार निवारण ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको बताउनु भएको छ।
भेरी खबरको अन्त्यमा अब खेल खबर। आईसीसी महिला टी20 विश्वकप ग्लोबल क्वालिफायर क्रिकेट प्रतियोगिताका लागि दोस्रो चरणका बन्द प्रशिक्षणका लागि 20 खेलाडी छनौट भएका छन्। नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको प्रतियोगिताका लागि 27 खेलाडीबाट घटाएर 20 खेलाडीलाई नेपाल क्रिकेट संघ क्यानले छनौट गरेको हो। छनौट भएका खेलाडीहरूमा इन्दु वर्मा, राजमती ऐर, सम्झना खड्का, कविता जोशी, रिया शर्मा, सोमु विष्ट, रचना कुमारी चौधरी, रुबी पोदार, पूजा महतो, कविता कुँवर र बीना छेत्री हुनुहुन्छ। यस्तै सना प्रवीण, ईश्वरी विष्ट, रोमा थापा, सोनी फाख्रिन, बिन्दु रावल, लक्ष्मी साउद, मनिषा उपाध्याय, सीता राणा मगर, काजल श्रेष्ठ पनि छनौट हुनुभएको छ। प्रतियोगिता आउँदो जनवरी 12 देखि फेब्रुअरी 1 सम्म काठमाडौँमा हुनेछ।
फ्रेन्ड्स क्लबले एन्फा 16 वर्ष मुनिको युथ लिगको तेस्रो स्थानमा उक्लिएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सम्पन्न खेलमा विभागीय टोली एपीएफलाई 2-0ले हराएको हो। फ्रेन्ड्सका लागि दुवै गोल खडानन्द हमास्की मगरले गर्नुभयो। उहाँले 17 र 19औं मिनेटमा गोल गर्नुभएको थियो। सँगै फ्रेन्ड्सले 22 खेलबाट 45 अङ्क पुर्याएको छ। एक खेल कम खेलेको मनाङ मर्स्याङदी क्लबको पनि 45 अङ्क नै रहेको छ भने एपीएफ 35 अङ्कसहित सातौं स्थानमा रहेको छ।
खेल खबरसँगै साँझको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेशबाट वैदेशिक रोजगारीमा जानेको संख्या बढ्दै वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनु पर्नेमा सरोकारवालाहरूको जोड।
सल्यानमा अवैध रूपमा राखिएका 33 नाल भरुवा बन्दुक बरामद, एकजना पक्राउ।
कर्णालीमा विपद जोखिम कम गर्न पूर्व तयारीमा धेरै लगानी गर्नुपर्ने सरोकारवालाहरूको जोड। विपद पूर्व तयारी गरिने काम प्रभावकारी हुनुपर्नेमा सुझाव।
नेकपा एमालेमा कर्णालीले पहिलो पटक पदाधिकारी पायो। सुर्खेतबाट अरू 3 जना केन्द्रीय सदस्य बने।
र आईसीसी महिला टी20 क्रिकेटका लागि दोस्रो चरणको बन्द प्रशिक्षणमा 20 खेलाडी छनौट। हवस् त तपाईँ हाम्रो भेट भोलि बिहान 6:30 बजेको भेरी खबरमा हुनेछ। त्यतिन्जेलसम्मको लागि साँझको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।
सूचना।
Karnali trauma care, Birendranagar 8, Khajura, Surkhet.